म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके। भावनात्मक रूपमा एउटा मनमा पीडा भएको थियो मलाई। फ्यामिलीबाट पनि घरबाट पनि फोन आयो आउनु चाहिँ, तर मैले कसरी रिसिभ गर्नु त्यो अरूसँग बोल्ने अवस्था नि। मेरो बाबा बित्नु भएको धेरै वर्ष भइसक्यो, बाबा हुनुहुन्न अहिले, म सानै हुँदाखेरि बित्नु भएको थियो। सबै मेरो जुन सायद बाबा हुनुभएको भए आज मेरो सो हेर्न आउनुहुन्थ्यो होला, आज धेरै खुसी हुनुहुन्थ्यो होला, आज छोरा यहाँसम्म आइपुगे। मनमा एक किसिमको भनौँ न अब पीडा त हुन्छ नि, बाबाको माया नपाउँदा त सबैलाई थाहा नै होला। अनि अब खल्लो महसुस भइरहेछ, आज बाबा हुनुभएको भए आज the voice of नेपालको सिजनको स्टेज मेरो अर्कै। राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओए प्यारी हाल्दे थुनामा। अनि यो पनि हो, मैले अब यत्रो गीत निकाल्दा पनि अब यतिसम्म लोकप्रिय भएको थिइनँ, तर the voice of पोल खोल्नु पर्दाखेरि अब अप्ठ्यारो कुरा पनि भयो है। अरे मलाई फोन आउँछ फेरि, दाइ यो के गर्नुभयो भनेर। ए राम लिम्बू भन्नुपर्दाखेरि हामी रुम पार्टनर पनि हौँ। हिजै दिन मोर से दूर हलो, सही दिन से तोरे याद बडा आशे छे।
www.majjakotv.com रमाइलो छ।
नमस्कार दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ। म कृपा छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग गायक बलबहादुर राजवंशी हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्राको कुरा गर्दा लगभग 9-10 वर्ष भइसक्यो यो क्षेत्रमा लाग्नु भएको, तर पनि त्यति साह्रो लोकप्रियता भने कमाउन सक्नु भएको थिएन, सफल हुनु भएको थिएन। तर भोइस अफ नेपाल सिजन 2 ले चाहिँ उहाँको लोकप्रियता एकदम बढाएको छ। यति बेला हामी उहाँकै निवासमा आइपुगेका छौँ र हिजो मात्रै उहाँ चाहिँ भोइस अफ नेपालको सेटबाट छोडेर आउनु भएको छ, त्यो माहौलबाट आउट हुनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, अनि मजाको टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
हिजो भर्खर मात्र तपाईँ त्यो भोइस अफ नेपालको माहौलबाट छुटेर आउनु भएको छ, कस्तो फिल भइरहेछ?
हजुर, अब एक किसिमको खुसी पनि छु, अलिअलि दुःखी पनि भइरहेछ मनमा, किनभने त्यो एउटा the voice of नेपालको त्यो फ्यामिली हुनुहुन्छ जुन बाँधिया थियौँ हामी, जुन अब यति दिन रमाइलो गऱ्यौँ, यहाँसम्म आउन सफल भएँ, त्यसले गर्दाखेरि अलिकति माहौल राम्रो थियो। र आज छोड्नु पर्दा, त्यो स्टेज छोड्नु पर्दाखेरि अलिकति मनमा पीडा दुःख त हुन्छ नै, तर जे होस् यहाँसम्म आउनुलाई नै एकदम खुसी लागिरहेछ मनमा। टप 9मा पर्नु पनि एउटा सफलता हो।
ओके, साथीहरूलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ?
सबैलाई मिस गर्छु म, किनभने अब ब्लाइन्डदेखि होइन, जति ब्लाइन्ड ब्याटल नकआउट आज लाइभमा पुग्यौँ। धेरै साथीहरू मैले त्यहाँ पाएँ, राम्रो साथीहरू त्यही हुन्छ सर्कल, म्युजिकल सर्कलको साथीहरूलाई सबैलाई सम्झिन्छु म। अनि अहिले टप 12मा हामी पढ्दाखेरि सँगै हामी क्लोज क्याम्पमा थियौँ, उहाँलाई पनि धेरै सम्झिन्छु, सम्झना आइरहेछ।
ओके, तपाईँ जब आउट हुनुभयो होइन, आफू त रुनु भएन, कोचहरूलाई चाहिँ रुवाइदिनु भयो।
होइन, अब आफू रुनुभन्दा पनि अब म चाहिँ अब 8-10 वर्षदेखि लागेको यो फिल्डमा हो, सबै कुरा म म्युजिकमै सुम्पिसकेको छु। अब भएको भएको जागिर छोडेर अनि अहिलेदेखि तपाईँको 7-8 वर्ष भइसक्यो यो म्युजिक फिल्डमा लागेको। मैले धेरै गीतहरू पनि अब सार्वजनिक गरिसकेको छु। त्यसले गर्दाखेरि अब the voice of नेपालले जहाँ मलाई यहाँसम्म ल्यायो त्यसमै खुसी छु म। यसमा अब सफलता भनेको यही नै हो। तपाईँको अब मैदान हो, त्यहाँ त अब जित पराजित र हार त भइ नै हाल्छ। त्यसले गर्दाखेरि खासै मलाई त पीडा भएन, तर त्यहाँ मन छोड्दाखेरि अलिकति जुन द भोइसको माहौल थियो त्यसले चाहिँ मलाई अलिक पीडा दियो।
भनेपछि साङ्गीतिक क्षेत्रमा लाग्नकै लागि भनेर चाहिँ तपाईँले आफ्नो भइरहेको जागिर पढाइ पनि छोड्नुभयो।
एकदमै स्योर, म मेडिकल ल्याब टेक्निसियन पनि हो। मैले जागिर चाहिँ विराटनगरमा गर्थेँ, तर साङ्गीतिकले गर्दा नै म सबै जागिर भनौँ स्टडी अहिले छोडिसकेको छु, स्टप छ मेरो। अनि साङ्गीतिकमा पुरै फोकस साङ्गीतिकमै छ अहिले। किनभने अहिले मेरो कम्युनिटीदेखि लिएर अहिले अब राष्ट्रिय नेपालको जति छन् करोडौँ जनसङ्ख्याहरू मलाई चिन्नुहुन्छ, उहाँहरूले मलाई यति माया साथ माया सपोर्ट गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भएको छ। उहाँहरूलाई पनि नमन गर्न चाहन्छु एकचोटि, किनभने उहाँहरूले गर्दा नै आज म यहाँ छु। उहाँहरूको साथ सपोर्ट र मायाले गर्दा नै यहाँसम्म आइपुगेको छु म। त्यसले गर्दाखेरि जस गर्व महसुस भइरहेछ।
अब चाहिँ प्रमोदजीको तपाईँले भोइसमा गाउनुभएको थियो झुम झुम गीत, त्यो गीत सुन्छौँ है त तपाईँबाट।
हजुर हजुर। झुम्मा झुम्मा हो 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 झुम्मा झुम्मा, झुम्मा झुम्मा हो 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 झुम्मा झुम्मा, राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओए पियारी हाल्दे थुनामा, राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओए पियारी हाल्दे थुनामा, साँचो पिरिम गर्छु म तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म, झुमा झल्का पिरती झुमा सल्का पिरती, यो जन तेरै लागि हो लगाइदे हल्का पिरती, झुमा झल्का पिरती झुमा सल्का पिरती, यो जन तेरै लागि हो लगाइदे हल्का पिरती। Thank you.
कति मिठो स्वर। आफ्नो मनको कुनामा चाहिँ कसलाई राख्नु भएको छ?
छैन राखेको अहिले, राखेको छैन, राख्नु पर्ला अब बिस्तारै।
ए, अब तपाईँको एकदम मिठो स्वरबाट त्यही तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको थियो हु यात्री, त्यही गीत सुन्छ।
हो यात्री एउटा रुमल्ली हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने अब जङ्गली पातमा, हो यात्री। धन्यवाद।
कति मिठो स्वर। फ्यानहरूको रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ यति बेला?
एकदम राम्रो, उहाँहरूले धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ। मैले धेरै नै मेसेजमा होइन, धेरै मेसेजहरूमा मैले रेस्पोन्सहरू पाएको छु। उहाँहरूलाई मैले रेस्पोन्स दिन पाएको छुइनँ, उहाँहरूलाई यसमै सरी भन्न चाहन्छु म, किनभने अलिकति व्यस्तताले गर्दाखेरि, यो भोइसकोले गर्दाखेरि होइन, म धेरै फ्यान्सहरूलाई हुन्छ नि, फ्यान्सहरूलाई मैले रेस्पोन्स दिन सकेको छुइनँ। म अवश्य पनि अब फ्री भएँ, अवश्य पनि उहाँहरूलाई म रेस्पोन्स दिनेछु, त्यसको लागि सरी भन्न चाहन्छु।
अब चाहिँ तपाईँको ब्याटल राउन्डतिर जाउँ होइन।
हुन्छ,
तपाईँले ब्याटल राउन्डमा चाहिँ एकदम आमालाई डेडिकेट गर्ने एउटा सङ गाउनुभएको थियो होइन, त्यो भावुक बनाउने गीत थियो त्यो गीत एक गाउनलाई आग्रह भयो।
हजुर, एकदमै। बस है आमा गयौँ है बाबा, लहुरे भई आजको दिन, फर्की आउला कुनै दिन, बस है आमा।
सेन्टिमेन्टल गीत छ, सबै आमालाई डेडिकेट गरिएको यो गीत होइन।
डेडिकेट। हजुर हजुर।
यो गीत सुनेपछि तपाईँको पर्फर्मेन्स देखेपछि आमा भनौँ न मम्मी भावुक हुनुभएको भएन के थियो?
मम्मी त भावुक हुनुभयो, अब उहाँ गाउँमा हुनुहुन्छ होइन, जुलपानी गोरादो नगरपालिका है घर चाहिँ। अनि उहाँ चाहिँ अब सुन्नुभयो, अनि पहिले प्रायः त उहाँ यस्तो कुराहरू हेर्नुहुन्न थियो, तर जस छोरा यहाँसम्म आएछन् भनेर उहाँले जहिले शुक्रबार, फ्राइडे, शनिबार होइन जहिले हेर्नुहुन्थ्यो टिभी, जस फोन गर्नुभयो, खुसी पनि हुनुभयो।
ओके, फ्यामिली आफ्नो आफन्तहरूबाट रिलेटिभ्सहरूबाट कस्तो रेस्पोन्स पाइराख्नु भएको छ तपाईँले?
अहिले राम्रो छ। पहिले सुरुवातमा त्यति रेस्पोन्स थिएन होइन, म पढ्न गएको मान्छे होइन, अब फ्यामिलीले चाहिँ अब 8-10 वर्ष अगाडि यो फिल्डमा त गाह्रो नै थियो सङ्गीत क्षेत्रमा, किनभने सिडी नबिक्ने, चक्का नबिक्ने होइन, अब यस्तो युट्युब च्यानल खासै थिएन, त्यतिखेर गाह्रो थियो। त्यतिखेर मलाई रेस्पोन्स फ्यामिलीबाट मम्मीले मलाई भनिराख्नुहुन्थ्यो कहिलेकाहीँ यस्तो यो गीत सितले गर्दाखेरि यो धेरै पैसा नाश नगर, अब गाह्रो हुन्छ, यो आफ्नो पढाइलाई फोकस गर, आफ्नो जागिर हेर, पैसा कमा भन्नुहुन्थ्यो। तर पनि म सङ्गीत छोड्न सकिनँ। एउटा जुनुन, एउटा प्यासन्सले गर्दाखेरि मैले जे गरे पनि पढाइ साथसाथै जागिर पनि गर्थेँ, तर यो सङ्गीतलाई पनि छोड्न सकिनँ। सङ्गीतलाई पनि लिँदै गएँ म यहाँसम्म। अनि मलाई भन्नुहुन्थ्यो क्या यो गीत सङ्गीतले खासै अब गाह्रो पार्छ, आफ्नो पढाइलाई फोकस गर। म यो कुरा सम्झिन्छु। तर आज आएर सङ्गीतले मलाई यहाँसम्म पुर्याएको छ। आज करोडौँ जनसङ्ख्या, करोडौँ श्रोतावृन्दहरूले मलाई दर्शकवृन्दले हेरिरहनु भएको छ होइन, यस्तो रेस्पोन्स गर्नुभएको छ। अहिले आएर फ्यामिलीबाट पनि सपोर्ट गरिदिनुहुन्छ मम्मीले, मेरो फ्यामिली जो हुनुहुन्छ सबैले रेस्पोन्स राम्रो गर्नुहुन्छ।
मान्छे पनि निकै ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन, गोरे गोरे। मोडलिङमा चाहिँ लाग्नु भएको छ कि छैन, के छ?
मोडलिङमा खासै अब म चाहिँ एउटा सिङ्गर हो होइन, as a singer plus composer होइन। त्यसले गर्दाखेरि एक दुईवटा गीतहरू मैले आफ्नै म्युजिक भिडियोहरू आफै अभिनय गरेको छु। अनि अब सिङ्गर भएपछि मोडल हुनु त्यति आवश्यक लाग्दैन मलाई होइन, एउटा कुरामा फोकस दिनुपर्छ। तर म आफै एक दुईवटा गीतहरू म्युजिक भिडियोहरू आफ्नै गीतको म्युजिक भिडियोहरू चाहिँ अभिनय गरेको छु।
ओके, तपाईँले पहिलोपटक निकाल्नु भएको गीत कुन थियो?
सुरुमा मैले आफ्नै एउटा कल्चर भाषिक होइन, आफ्नै एउटा भाषाको उत्थानको लागि, जगेर्नाको लागि मैले चाहिँ 2065-66 एल्बम गरेको थिएँ, वेदना एल्बम, वेदना भाग 1। धेरै वर्ष अगाडि, 5, 6, 7 वर्षै भइसक्यो। अनि आफ्नो कल्चरल सोसाइटीको त्यतिखेरदेखि अहिले आएर तपाईँको वेदना 4 भइसक्यो। अहिले मैले आफ्नै कल्चर भाषाका एल्बम भनेको 4-5वटा मैले बजारमा ल्याइसकेको छु। राम्रो रेस्पोन्स चाहिँ पाएँ मैले। अहिले आएर तपाईँको मेरो नेपाली म्युजिक भिडियोहरू पनि, नेपाली राम्रो राम्रो गीतहरू पनि छन् युट्युबमा। कृपया मेरो युट्युबमा गएर उहाँहरूले हेर्न सक्नुहुनेछ।
ओके, तपाईँकै भाषाको राजवंशी सोसाइटीमा बिलोङ गर्नुभयो होइन, त्यही भाषाको गीत सुन्छौँ है त तपाईँबाट अब हामी।
हजुर हुन्छ। पंख बिना उराछिस भावत बहलेछिस, पंख बिना उराछिस भावत बहलेछिस, मन तोर भाषा कोही नि बुझे, कहर ताने नयनेर जल सुकाछिस, मन रे मन रे मन रे मन रे। Thank you.
रे है, मैले खासमा चाहिँ गीत चाहिँ बुझिनँ तर पनि मिठो लाग्यो कि तपाईँको स्वरमा होइन, त्यो टोनमा।
हजुर हजुर, thank you.
भोइस अफ नेपालमा चाहिँ कतिसम्म पुग्छु भनेर एक्सपेक्ट गर्नुभएको थियो तपाईँले?
म एक वर्ष अगाडि नै अब सो विराटमा हुँदाखेरि नै मैले थाहा पाएको थिएँ, तर यहाँ आउँदाखेरि ठ्याक्कै तपाईँको डिजिटल राउन्ड पनि सुरु भएको थियो। अनि डिजिटल राउन्ड दिएँ, उहाँ पनि सिलेक्ट भएँ होइन। सिलेक्ट भइसकेपछि फेरि बोलाउनु, प्रि अडिसनमा बोलाउनु भयो। त्यसपछि उहाँ त्यहाँ पनि सिलेक्ट भएँ। त्यसपछि सोचेको थिइनँ कि आज आएर टप 9मा सम्म पुग्छु भनेर। म चाहिँ अब गरौँ कतिसम्म हुन्छ होइन, अब कहाँसम्म गइन्छ, किन साङ्गीतिक यात्रा जारी छ। अब मैले सोचेँ अब गर्दै जाउँ, भोलि गएर अब कहाँसम्म पुगिन्छ। मैले यतिसम्म टप 9मा पर्छु भनेर सोचेको थिइनँ मैले, तर आज आएर टप 9मा परेँ, एकदम खुसी छु। The voice of Nepal म सोलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यहाँभित्रको माहौल चाहिँ कस्तो थियो गीत प्र्याक्टिस गर्दाको समग्रमा भन्नुपर्दा?
राम्रो, अब हाम्रो एडभाइजर सर हुनुहुन्छ भानुभक्त ढकाल, उहाँ हुनुहुन्छ, कोच हाम्रो प्रमोद सर हुनुहुन्छ, जुन अब प्र्याक्टिस टिमहरू हुनुहुन्थ्यो सबै राम्रो गराउनुहुन्थ्यो प्र्याक्टिस। हामीभित्र रेगुलर प्र्याक्टिस गर्थ्यौँ हामी। अनि कोचहरू बोलाएर हामीलाई अब एडभाइजर सरले बोलाएर प्र्याक्टिस गराउनुहुन्थ्यो, जस राम्रो गराउनुहुन्थ्यो,
साथीहरूसँग चाहिँ कतिको रमाइलो गरिन्थ्यो?
रमाइलो हुन्थ्यो। हामी एउटा अब क्लोज क्याम्पमा हामी 12 जना टप 12हरू हामी होटेलमै राख्नु भएको थियो हामीले क्लोज क्याम्पमा। जस रमाइलो, सबैजना आएर मिल्ने है, गीतहरू गाउने, गफसफ गर्ने है। त्यसले गर्दाखेरि एकदम रमाइलो हो त्यो क्षण, जति दिन बस्यो एकदम त्यो सम्झिने लायक भनौँ न।
त्यहाँ बसुन्जेल चाहिँ बाहिर निस्किन पाउने कन्डिसन थियो कि थिएन, के थियो?
बाहिर निस्किने कन्डिसन गाह्रो थियो, किनभने क्लोज क्याम्पमा राखिसकेपछि हामीलाई त्यति एकदम टाइट गर्नुभएको थियो उहाँहरूले। धेरै त्यो अनावश्यक घुम्ने सुम्ने बाहिर जाने त्यो सबै बन्द गर्नुभएको थियो उहाँहरूले। Only focus, singing focus, practice, त्यसमै फोकस गर्नुभएको थियो।
भनेपछि त खानेकुराहरू पनि एकदम बार्नु पर्ने थियो होला होइन?
एकदम स्योर। मैले त अब त्यो भनौँ न जस्तै चिल्लो पिरो होइन हुन्छ नि, एउटा स्पाइसी खानाहरू है, नखाएको धेरै भइसक्यो, एक दुई महिना 3 महिना भइसक्यो कि। अहिले आएर अब चाहिँ सोचिरहेको छु अब एक दुई दिनमा मजाले खाउँ भनेर सोचिरहेको छु कि अब आउट भइसकेपछि।
त्यहाँभित्र चाहिँ तपाईँ कति टाइम बस्नुभयो भोइस अफ नेपालको सेटभित्र?
भोइस अफ नेपालको सेटभित्र भन्दा पनि त्यो क्लोज क्याम्पमा भयो मलाई 14 दिन 15 दिनसम्म बस्यो त्यहाँ।
एकदम मेमोरेबल मोमेन्ट चाहिँ के लाग्छ? एकदम
मिस त म अब जति नै बसेँ त्यति नै मिस गर्छु म, किनभने अब सबै साथीहरू हुनुहुन्थ्यो, टप 12को साथीहरू जुन हुनुहुन्छ, ट्यालेन्ट्सहरू सबै मिल्ने होइन, सबै राम्रा हुनुहुन्छ, एकदम गायकीमा निखार हुनुहुन्छ, होनहार हुनुहुन्छ है, सबै डिजर्भिङ हुनुहुन्छ। अनि सबैले मलाई जस रेस्पेक्ट गर्नुहुन्थ्यो। अब म सिनियर भएको कारण दाइ दाइ भन्नुहुन्थ्यो मलाई सबैले होइन, सबैको दाइ परेँ होइन, उहाँले सबैले म रेस्पेक्ट गर्नुहुन्थ्यो मलाई।
सबैको दाइ पर्नु।
अनि उहाँहरूलाई म जस त्यो जुन हुन्छ नि एउटा माहौल एकदम रमाइलो छन् भनौँ न, अहिले खुसी छु।
ओके, भोइसमा जानुभन्दा अगाडि के सोच्नु भएको थियो होइन, भोइसभित्र गएपछि चाहिँ के पाउनुभयो फरक पनि?
म एउटा अब साङ्गीतिक क्षेत्रमै एउटा भनौँ न 8-10 वर्ष बिताइसकेको मान्छे होइन, तर म जुन अहिले भोइसले यहाँसम्म ल्याउनु भयो मलाई त्यो सोचेको थिइनँ। मलाई सीमित मान्छेले चिन्नु भएको थियो होइन। मैले आफ्नो कमिटीदेखि लिएर साथीभाइ मैले जति काम गरेँ होइन, सीमितले चिन्नु भएको थियो। र आज the voice of नेपालले मलाई एकदम भनौँ न देश विदेश होइन, जता हुनुहुन्छ जहाँ हुनुहुन्छ होइन, सबैले मलाई चिन्नुहुन्छ। त्यसले गर्दाखेरि जब the voice of निस्केँ आज आएर धेरै गर्व पनि महसुस गर्छु, खुसी पनि छु। आज यहाँसम्म ल्याइदिनु भयो the voice of Nepal season 2, त्यही भन्न चाहन्छु।
यति धेरै गीत सङ्गीत साङ्गीतिक क्षेत्रमा इन्भल्भ हुनुभयो, दर्जनौँ गीतहरू पनि निकाल्नुभयो होइन, तपाईँलाई त लोकप्रिय हुन भोइसको सेटै चाहिएको रहेछ के हो, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अनि यो पनि हो, मैले अब यत्रो गीत निकाल्दा पनि अब यतिसम्म लोकप्रिय भएको थिइनँ, तर the voice of सोले नै मलाई यहाँसम्म स्टेजले भनौँ न यहाँ पुर्याउनु भयो। एउटा लक पनि हो, मान्छेले टर्निङ पोइन्ट भनौँ है। त्यहाँ जाने बित्तिकै आज आएर यसरी श्रोता दर्शक पनि धेरै चिन्नुभयो मलाई। त्यो पनि एउटा the voice सिजनको जुन स्टेज छ नि 2को, त्यो पनि एउटा हो।
तपाईँ चाहिँ टिम प्रमोदसँग हुनुहुन्थ्यो होइन, प्रमोद दाईसँग हुनुहुन्थ्यो, कस्तो रह्यो त उहाँसँग गीत प्र्याक्टिस गर्दाको त्यो सिचुएसन?
हजुर हजुर। भयो नि, मैले अघि पनि भनिसकेँ, प्रमोद सर हुनुहुन्छ जुन मेरो कोच हुनुहुन्थ्यो, धेरै राम्रो मान्छे हुनुहुन्छ होइन। मलाई एकदम एउटा राम्रो रेस्पेक्ट गर्नुभएको थियो, मलाई राम्रो सिकाउनेदेखि लिएर राम्रो गाइड गर्नुभएको थियो। म एउटा छुट्टै समुदायको मान्छे होइन, आदिवासी, त्यो पनि झापाको, उहाँले राम्रो मलाई सपोर्ट गर्नुभयो क्या। त्यो आज उहाँको सपोर्टले गर्दाखेरि म यहाँसम्म छु होइन। उहाँले त्यो जो सिकाउनु भयो, कोचिङ गर्नुभयो, मलाई जहिले कराउनुहुन्थ्यो, बाबु यसो गर उसो गर, यसरी गाऊ, अनि तिमीले गर्नुपर्छ, देखाउनुपर्छ, जुन एउटा मलाई हौसला दिनुभयो प्रमोद सरले, उहाँलाई म धेरै नमन गर्न चाहन्छु हृदयदेखि नै।
कतिको गाली खाइन्थ्यो?
गाली गर्नुहुन्थ्यो मैले बिगार्दाखेरि, मेरो माइकिङ ब्यालेन्स छ अलिक मेरो गाह्रो हुन्थ्यो, उहाँले मलाई कराउनु, तिम्रो माइकको जुन ब्यालेन्स छ अलिक कन्ट्रोल गर होइन, अनि यसो यसो कुराहरू गर, अलिकति आफ्नो तरिका देऊ भन्ने कुराहरू जहिले मलाई प्र्याक्टिस गर्दाखेरि सिकाउनुहुन्थ्यो। मलाई गाली पनि गर्नुहुन्थ्यो, तर त्यो म ज्ञान स्वरूप लिएको छु भनौँ न।
यति बेला प्रमोद दाईलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई म धेरैदेखि नै सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आज the voice of नेपालमा जुन सिजन 2मा टप 9मा पर्नु भनेको उहाँकै then हो भन्न चाहन्छु।
ओके, अब चाहिँ म यस्तो गीत गाउँछु, यो सुगम दाईले गाउनुभएको गीत होइन, एकदम अप्ठ्यारै गीत मानिन्छ होइन, तपाईँले चाहिँ एकदम सहज रूपमा गाउनुभयो त्यो गीत होइन, कसरी सम्भव भयो, कतिको गाह्रो भएको थियो त्यो गीत प्र्याक्टिस गर्दा?
हजुर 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 होइन, त्यो गीत पहिले सुनिरहेको थिएँ, तर उहाँले भन्नुभयो एउटा फिल्मी गीत गर नि त होइन, मुभी सङ गर। अनि मैले चाहिँ अब ठिक छ हाम्रो सुगम सरको होइन गरौँ न त, अब उहाँको मन पनि पर्छ मलाई, अनि ठिकै छ कुन गर्छौ मलाई लिस्ट दियो भन्नुभयो। अनि मैले यो गीत ठ्याक्कै उहाँले यो गीत गर नि त भन्नुभयो सरले, म यस्तो गीत गाउँछु, चलेको गीत पनि हो, राम्रो छ होइन। अनि हाम्रो अर्जुन सरले गर्नुभएको कम्पोजिसन, अनि दिइसकेपछि मैले 2-4 दिन प्र्याक्टिस गरेँ होइन। जस त्यति राम्रो नभनौँ, ठिक ठिकै गाएको छु, आफूलाई त्यस्तो हुन्छ, त्यति राम्रो पनि गाएको छु जस्तो लाग्दैन मलाई चाहिँ।
अब चाहिँ हामी त्यही गीत सुन्छौँ मिठो स्वरमा, तपाईँको मिठो स्वर।
ल ठिक छ, ठिक छ। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
मेरो भित्र त
यो गीत गाइरहँदा कसको सम्झना आयो तपाईँलाई?
सम्झना भन्दा पनि अब गीतको फिलिङ्स हो है, त्यस्तो खासै कसैको सम्झना आएन।
ओके, अब चाहिँ म तपाईँको साथीहरूको पोल खोल्न लाउँछु है त।
ठिक छ, ठिक छ।
जतिन्जेल बस्नुभयो रमाइलो भयो होला पक्कै पनि।
हजुर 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 हजुर।
मेचु धिमालको चाहिँ एउटा पोल खोल्नु पर्यो।
मेचु धिमाल एउटा अब धेरै नै ट्यालेन्टेड होइन भनौँ न, एउटा राम्रो सिङ्गर भन्छु म, किनभने बहिनी नै हो। अब उहाँलाई म धेरै राम्ररी चिन्छु मजाले, अनि त्यसले गर्दाखेरि हाम्रो सङ्गत पनि राम्रो भएको हो। धेरै राम्रो सिङ्गर हुनुहुन्छ उहाँ, एउटा नेपाली इन्डस्ट्रीको लागि एउटा राम्रो कलाकार भनौँ न हुनुहुन्छ। त्यसले गर्दा उहाँको अब खासै पोल खोल्नु पर्दाखेरि अब अप्ठ्यारो कुरा पनि भयो है। अरे मलाई फोन आउँछ फेरि, दाइ यो के गर्नुभयो भनेर। होइन, उहाँ चाहिँ राम्रो हुनुहुन्छ होइन, तर उहाँ चाहिँ चाँडै रिसाउनुहुन्छ। एउटा चाहिँ पोलभन्दा पनि कसैले केही भन्ने बित्तिकै चाँडै झट्ट रिसाइहाल्ने के, झट्टै रिसाइहाल्ने, अब यसो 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 भनिहाल्ने, कराइहाल्ने, गाली गरिहाल्ने के, त्यो चाहिँ अलिकति सुधार्नु पर्यो।
नेक्स्ट राम लिम्बू।
ए राम लिम्बू भन्नुपर्दाखेरि हामी रुम पार्टनर पनि हौँ। The close क्याम्पमा हामी रुम भाइ र म सँगै एउटै रुममा हामी बस्थ्यौँ। मेरो प्यारो भाइ पनि हो, म धेरै राम्रो पनि लाग्छ उहाँको, म एउटा फ्यान पनि हुँ, किनभने उहाँको जुन पर्फर्मेन्स हुनुहुन्थ्यो नि, उहाँले जुन पर्फर्मिङ गर्दाखेरि एकदम राम्रो लाग्छ मलाई उहाँको स्टाइल होइन, एउटा पर्फर्मेन्स गर्ने स्टाइलहरू त्यो भाइको म त फ्यानै हुँ भनौँ न। किनभने त्यो भाइ सँगै बस्दाखेरि एउटा जुन रिलेसन बन्यो होइन, अब एउटै रुममा रुम पार्टनर भइसकेपछि जुन रिलेसन बन्यो त्यो राम्रो कुरा हो एकदम। भाइले मलाई राम्रो मान्नुहुन्थ्यो, त्यो भाइलाई पनि राम्रो मान्थेँ होइन। त्यसले गर्दाखेरि त्यो भाइलाई म अहिले पनि सम्झिन्छु, मेरो प्यारो भाइ हो राम, ऊ अझै पनि गरोस्, माथि जाओस् होइन।
भनेपछि भूमिका बाँधी बाँधिकन यहाँ
होइन, राम भाइ अलिकति सोझो पनि छ, केटो सोझो पनि छ, अनि म्युजिकमा राम्रै लागेको पनि छ होइन। अब राम्रो भविष्यमा राम्रो गरोस् होइन, शुभकामना दिन्छु भाइलाई। तर भाइलाई भन्छु म, एनी टाइम मोबाइलमा बिजी नबस्नु, ओछ्यानमा बसेर मोबाइल चलाएपछि कसैलाई नदेख्ने, एनी टाइम मोबाइललाई। हजुर म चाहिँ अब अलिअलि चलाउँथेँ।
तपाईँलाई पनि देख्नुहुन्थेन। भनेपछि बलजीबाट एउटा के कुरा थाहा पाइयो भने कसैको एउटा कुरा निकाल्नु छ भने होइन, पोल खोल्नु छ भने चाहिँ पहिला तारिफ गरेर पोल खोल्नु पर्दो रहेछ हो।
होइन होइन हो, त्योभन्दा पनि अब साथीभाइहरू हो, भाइहरू हो होइन, राम्रो हुनुहुन्छ उहाँ। अब मैले पोल खोल्नुभन्दा पनि किन हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ, त्यसले गर्दाखेरि मैले त्यस्तो कुराहरू त भन्नु मिल्दैन नि त,
सोझो हुनु पर्यो।
सोझो हुनु पऱ्यो नि।
ओके, अब चाहिँ तपाईँ भोइस अफ नेपालबाट आउट हुँदाको एउटा जुन छ मुमेन्ट होइन, त्यो सम्झ्यौँ। घरबाट फोन आएर के भन्नुभयो, मम्मीले के भन्नुभयो, फ्यामिली रिलेटिभ्सले जब तपाईँ आउट हुनुभयो?
त्यो दिन त म जुन दिन आउट भएँ होइन, त्यो दिन त म बोल्ने कन्डिसनमै थिइनँ होइन, कसैसँग कुरा पनि गरिनँ। धेरैले फोन गर्नुभएको थियो म स्टेजबाट जब लाइभ सो अफ भइसकेपछि, अनि मैले मोबाइल दुइटै साइलेन्स गरेको थिएँ होइन। अनि एउटा किसिमको हुन्छ नि भावनात्मक रूपमा एउटा मनमा पीडा भएको थियो मलाई। हुन त म त्यतिखेर त एउटा हुन्छ नि प्रायः सबैलाई नै हुन्छ होला। अनि म आउट हुँदाखेरि त्यहाँ त म रोइनँ किन एउटा, तर मलाई पछि आएर कोचहरूले मेरो साथीभाइहरूले स्टेज बाहिर पुरै हौसला दिनुभयो। अब मेरो राजु सर हुनुहुन्थ्यो, कोच राजु सर, आस्था म्याम त आएर पुरै रुनुभयो। मेरो साथीभाइहरूले पुरै आएर मेरो अगाडि रुनु भएको थियो। उहाँहरूले मलाई नै एकदम हौसला दिएर अनि धेरै साथीभाइहरूको फोन आएको थियो, मेरो फ्यामिलीबाट पनि घरबाट पनि फोन आयो आउनु चाहिँ, तर मैले कसैको रिसिभ गर्नु त्यो अरूसँग बोल्ने अवस्था नै थिएन त्यतिखेर। अनि भोलिपल्ट मैले चाहिँ फोन गरेँ, उहाँहरूले ठिक छ अब यहाँसम्म आउनु नै ठुलो कुरा हो, यत्रो दिन लागिस् होइन, यत्रो दिन लागेको छ सङ्गीतमा, अब 7-8 वर्ष काटिसकिस् होइन, आज आएर टप 10मा परिस् होइन, त्यही ठुलो कुरा हो। यसलाई अब अझै पनि यात्रा त सङ्गीत यात्रा जो भोइसले नेपालमा चाहिँ सकेको छैन नि त, मेरो त अझै पनि सङ्गीत यात्रा बाँकी नै छ नि त। त्यसले गर्दाखेरि त्यो the voice of stage नै सबै कुरा भन्नु हुँदैन, बाहिर पनि केही गर्नुपर्छ नि त। मैले अब जित भनेको त हार जित भनेको त सबै हुन्छ नै, किनभने जितेर जाने एकजना नै हो। अब हामीले टप 9मा थियौँ, जित्ने भनेको एकजना हो, टप 8 त हामी फाल्छौँ नै। आज उहाँहरू हुनुहुन्छ 8जना, 8जनामा 7जना त बाहिर हुनुहुन्छ, जित्ने भने एकजना। त्यसले गर्दाखेरि यो कुराहरू भन्नुभएको थियो मलाई, तर मैले जे हरेस खाइनँ, आज हौसला स्वरूप लिएको छु।
मम्मीले चाहिँ के भन्नुभयो फोनमा?
मम्मीले भन्नुभएको थियो, उहाँले पनि अलिकति, उहाँलाई पनि एक किसिमको हुन्छ नि भावनात्मक हिसाबले उहाँ अलिकति यसो यसो मम्मीले धेरै माया गर्नुहुन्थ्यो मलाई। ठिक छ अब टेन्सन नले, अब आफ्नो आफ्नो कार्यमा लाग न भन्ने कुरा गर्नुभएको थियो।
तपाईँको फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ?
फ्यामिलीमा मम्मी हुनुहुन्छ, मेरो बाबा बित्नु भएको धेरै वर्ष भइसक्यो, बाबा हुनुहुन्न अहिले, म सानै हुँदाखेरि बित्नु भएको थियो। सबै मेरो जुन मैले माया पाएँ सबै मम्मीले दिनुभयो। आजसम्म मलाई पढाउनुदेखि लिएर अनि बाहिर पठाउनु भयो, आज यहाँ काठमाडौँ आएको छु म, सबै कुरा मम्मीले हेर्नुभयो। मेरो सानो साधारण मान्छे, ग्रामीण क्षेत्रको मान्छेले आज यहाँसम्म पुग्दाखेरि म गर्व महसुस गर्छु। अनि त्यसले गर्दाखेरि फ्यामिलीमा मेरो मम्मी हुनुहुन्छ, दाइ भाउजूहरू हुनुहुन्छ, अनि भतिज भतिजीहरू सबैजना हुनुहुन्छ।
पक्कै पनि उहाँको एउटा इच्छा चाहना थियो होला छोरा यहाँसम्म पुगेको हेर्ने होइन। बाबालाई कसरी सम्झिन चाहनुहुन्छ? उहाँ यो संसारमा त हुनुहुन्न तैपनि
बाबा अहिले त हुनुहुन्न होइन, मैले बाबाको सायद बाबा हुनुभएको भए आज मेरो सो हेर्न आउनुहुन्थ्यो होला, आज धेरै खुसी हुनुहुन्थ्यो होला, आज छोरा यहाँसम्म आइपुगे। तर जे होस् उहाँ हुनुहुन्न, उहाँ अहिले नहुँदा पनि उहाँले माथिबाट हेरिरहनु भएको छ मलाई, छोरा आज यहाँसम्म टप 9मा पुग्यो, केही उहाँ म माथि केही एउटा भनौँ न गर्व गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
मनमा चाहिँ के कुरा आइरहेछ यति बेला बाबालाई सम्झिँदा?
मनमा एक किसिमको भनौँ न अब पीडा त हुन्छ नि, बाबाको माया नपाउँदा त सबैलाई थाहा नै होला। अनि अब बाबाले अब हुँदाखेरि यति सपोर्ट गर्नुहुन्थ्यो होला, केही म्युजिक फिल्डमा अझै केही गर्थेँ कि, सुरुमै केही गर्न सक्थेँ कि जस्तो लाग्छ मलाई। र आज बाबा नहुँदा पनि म अब एक्लो, मम्मीले धेरै कुराहरू मलाई गरेर यहाँसम्म ल्याउनु भयो, सपोर्ट गर्नुभयो, मम्मीले मलाई पढाउनु भयो। अनि आज यत्रो पढाएर पनि एउटा म मेडिकल ल्याब टेक्निसियन पनि हो, म विराटनगर नोबेल मेडिकल कलेजमा स्टडी गरेको मान्छे होइन। आज मम्मीले सबै साथ दिनुभयो आज, तर अलिकति मलाई खल्लो महसुस भइरहेछ। आज बाबा हुनुभएको भए आज the voice of नेपालको सिजनको स्टेज मेरो अर्कै भनौँ माहौल अर्कै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु अगाडि नै बाबा बित्नु भयो कि के हो खासमा?
हजुर एकदम सही हो, मैले बाबा चाहिँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभन्दा अगाडि नै बित्नु भएको हो। बाबा बितिसक्दाखेरि त्यसपछि म साङ्गीतिक क्षेत्रमा लागेको मान्छे।
तपाईँ लामो समयदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ होइन?
हजुर।
यो स्टेजसम्म आइपुग्दा कस्ता कस्ता अप्ठ्याराहरू तपाईँले सामना गर्नु पर्यो?
यो साङ्गीतिक क्षेत्र भनेको एकदम अप्ठ्यारो विषय पनि हो होइन, एकदम सङ्घर्षशील भनौँ न, साधना त्यस्तै छ। मैले 4-5 वर्ष मेरो आदरणीय गुरु कुशेश्वर राईज्यूबाट मैले शास्त्रीय सङ्गीत सिक्ने मौका पाएँ। उहाँले मलाई शास्त्रीय सङ्गीत एकदम उहाँसँग सिक्न पाएँ भनौँ न। अनि त्यहाँ सिकिसकेपछि आज आएर म धेरै वर्ष पश्चात भनौँ न 14 वर्षको विराटनगर बसाइपछि म काठमाडौँ भर्खरै भनौँ न आएको मान्छे। आज काठमाडौँ आउने बित्तिकै मैले यहाँसम्म आएँ होइन। यो आज आएर द भोइसको स्टेजमा आएँ। अनि आउने बित्तिकै एउटा मैले हाम्रो काठमाडौँमै जेनियस म्युजिक अवार्ड पनि मैले पाएको थिएँ। मेरो गीत भनौँ योसम्म तिमी मेरो साथमा थियौ भन्ने गीतबाट मैले मेरो म्युजिक अवार्ड पनि पाएको थिएँ, एकदम खुसी लागेको थियो त्यतिखेर। अनि भर्खरै भनौँ न 6-7 महिना अगाडि मैले पाएको थिएँ जिनिस म्युजिक अवार्ड। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आफ्नै शब्द, सरी, आफ्नै कम्पोजिसन र स्वरमा रहेको हिजोसम्म गीतले नै यो अवार्ड पाएको थियो। त्यसमा म धेरै खुसी त्यतिखेर महसुस गरेको थिएँ।
ओके, अब फेरि पनि हामी राजवंशी भाषाकै तपाईँको अर्को गीत सुन्छौँ है त।
वेदना 4सम्म मेरो आफ्नै राजवंशी कल्चरको वेदना भाग 4सम्म सार्वजनिक भइसकेको छ। मेरो वेदना 5को तयारीमा छौँ हामी। वेदना 5को रेकर्डिङ कार्यहरू पनि भइरहेछ अहिले आफ्नै कल्चर भाषाको। वेदना 5को म थोरै आफ्नो भाषाको एउटा थोरै गुनगुनाउँछु। आदरणीय दाई हाम्रो गोपाल राजवंशीज्यूको शब्द रचना मेरो आफ्नै स्वर सङ्गीतमा थोरै गुनगुनाउँछु। तुई जै दिन मोर से दूर हलो, सही दिन से तोरे याद बडा आसे छे, बडा आसे छे, बडा आसे छे तुई जै दिन। Thank you.
Okay, अब तपाईँको अपकमिङ प्रोजेक्ट्सहरू के के छन् गीत सङ्गीतलाई लिएर?
मेरो अपकमिङ प्रोजेक्टहरू एकदम आउने क्रममा छ है। अब मेरो भर्खरै भोलि पर्सि नै एउटा म्युजिक भिडियो मैले रेकर्डिङ चाहिँ 1-2 वर्ष अगाडि नै गरेको थिएँ अडियो चाहिँ, त्यसको म्युजिक भिडियो भोलि नत्र पर्सितिर रिलिज हुँदैछ। कृपया सबैजनाले मन पराइदिनु होला होइन भन्न चाहन्छु। र मेरो अब आउने भन्नुहुन्छ भने सङ हाम्रो आदरणीय दाई हरि लम्सालज्यूको कम्पोजिसनमा अनि हाम्रो आदरणीय सर हुनुहुन्छ डाक्टर राजबाबु श्रेष्ठको शब्दमा म चाँडै नै लिएर आउँदैछु तपाईँहरूमा। अडियो रेकर्डिङ समाप्त भइसकेको छ, चाँडै नै म्युजिक भिडियो लिएर आउँदैछु। जसरी तपाईँहरूले यहाँसम्म मलाई माया गरिदिनु भयो, साथ दिनुभयो है, त्यसरी नै मेरो आउने जुन म्युजिक भिडियो छ, गीत सङ्गीतहरू छ, त्यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला सबै श्रोता दर्शकलाई भन्न चाहन्छु।
आउँदै गरेको गीत सुनाउन मिल्छ भने अलिकता सुनाउन।
हुन्छ, कम्पोजिसन सबै भइसकेको छ, रेकर्डिङ पनि कार्य सकिसकेको छ, म थोरै गुनगुनाउँछु नि त। कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। Thank you,
कति मिठो स्वर है, जति सुने पनि गीत चाहिँ सुनिरहँ जस्तो लाग्ने।
thank you, thank you.
ओके, तपाईँको आगामी दिनको लागि नै एकदम धेरै शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा के भन्न चाहन्छु भने जसरी तपाईँहरूले मलाई आज साथ, सपोर्ट र माया गरेर आज यहाँसम्म पुर्याउनु भयो, त्यसरी नै आगामी दिनमा पनि म धेरै आफ्ना साङ्गीतिक कोसेलीहरू तपाईँहरूमाझ ल्याउनेछु। त्यति नै माया मेरो साङ्गीतिक कोसेलीहरूलाई त्यति नै माया गरिदिनु होला। सम्पूर्ण श्रोता दर्शकवृन्दलाई त्यही भन्न चाहन्छु। र मेरो आफ्नै एउटा छुट्टै युट्युब च्यानल छ, त्यहाँ गएर सर्च गरेर मेरो धेरै गीतहरू हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले धेरै किसिमका अब नयाँ नयाँ गीत सङ्गीतहरू ल्याउने तर्खरमा छु म, त्यसले गर्दा त्यसलाई पनि धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब भने चाहिँ हामी जाँदा जाँदै तपाईँले भोइसमै गाउनुभएको सेन्टिमेन्टल गीत छ आँसु झार्दिनँ म, त्यो गीत सुन्छौँ है त।
ल। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।